प्रधानमन्त्री अहिले दिउँ न त, ल बालेन शाहले अहिले उहाँलाई लगाइदिइहाल्नुहोस् त टिका, उहाँले के काम गर्न सक्नुहुन्छ? ल बालेन्द्रको जति उहाँले काम गर्नु होला, कसरी सक्नुहुन्छ?
नबोकाउने सक्नुहुन्न।
उहाँको काम त मेयरबाटै देखिन्छ, उहाँ ढुङ्गा बोकाउनु भयो, मजदुरी गराउनु भयो, धेरै दुःख गर, उहाँले यो सुकुम्बासीको समस्या सल्भ गर्नु सक्नुहुन्न थियो। यो चाहिँ बालेन्द्रले मात्रै हो, अरू कुरा कसरी सक्दैन?
सुकुम्बासीको समस्या बालेनले बाहेक अरू कसैले सक्दैन थियो समस्या समाधान।
होइन, समस्या भनेको सुकुम्बासी समस्या हाम्रो भयो, सुकुम्बासीहरूलाई त पीडा भयो नि त। अब त्यो समस्या समाधान गर्नको लागि पनि बालेन्द्रले नै उपाय अब सोच्या होला नि त। अब उनका पार्टी अब दुई तिहाई छ होइन, हामीले के बोल्ने? अब अहिले यहाँ बोल्यो भने विरोध गरी भनिहाल्छन्, तर मैले सत्य बोल्दा त्यो समस्या समाधान हुने चाहिँ मैले देखाएको छैन है। अब यहीँ काठमाडौँमै के पाउने, लाल पूर्जा पाउने, कागज पाउने, त्यो चाहिँ देखिँदैन। त्यो सरकारी जग्गामा यहाँ यत्रो राजधानी जस्तो देशमा चाहिँ, यो राजधानी देश हो नि त, काठमाडौँ देश हो नि त। पहिला त कुनै बेला 22 24 राज्य थियो नि त होइन, एकीकरण गरेर पृथ्वीनारायण शाहले एक गराएर यो आर्जेको देशमा, यो कसैको रमिता चाहिँ होइन है, यो चाहिँ होइन। हामी आनाको करोड करोड हालेर मान्छे ऋण गरेर किनेको छ नि त यो ठाउँमा। अनि उहाँ कोही चाहिँ उहाँ सरकारी जग्गामा टहरा बनाएर पसल गर्छु, कमाउनु कमाए भनेर हुँदैन। हात खुट्टा भएका मान्छे सुकुम्बासी हुँदैन, रिसारिसाउनु जेसुकै गर्नु। मैले चिनेकै मान्छे पनि सुकुम्बासी टोल भन्छ होइन, सुकुम्बासी बस्तीमा 5 तलाको घर बनाएको छ, भाडा तिरेको छ, त्यो के
होइन, हामीले भिडियो खिचेका छौँ, 5 तलाको 6 तलाको घर छन्,
देखियो त, त्यो भत्किनुपर्छ, बुझ्नुभयो? सुकुम्बासी होस् कि हुकुमबासी होस् होइन।
तर मेहनत गरेको थियो, दुःख गरेको थियो।
मिने कस्तो कुरा गर्नुहुन्छ, मलाई पनि उ त्यहाँ पर जग्गा खाली छ ग्रान्डीभन्दा उतापट्टि, मैले बनाइदिने, म पनि बनाउन सक्थेँ होला नि, 20 वर्ष भयो नि काठमाडौँ आएको। यो त राम्रो जुक्ति हो बालेन्द्र शाह प्रधानमन्त्रीको। पार्टी जोसुकै होस्, मलाई मन परेको पार्टी होस्, मन नपरेको पार्टी होस्, मलाई जरुरी छैन, मान्छे उहाँ ठिक हो। उहाँले पनि त त्यही एडजस्ट भएर जोडिएर चुनावको बेला न जोडिनु भएको हो। भोलि उहाँकै पार्टी अर्को हुनसक्छ, उहाँले पार्टी फेर्न सक्नुहुन्छ। बालेन्द्र शाहको यही पार्टी हुन्छ भने त म त विश्वास त गर्दिनँ। तीभित्र दुई चिरा हुने स्थिति आउँदैछ पछि गएर, त्यो नेकपा जस्तै हुन्छ त्यो पनि। त्यो मेलमिलाप अहिले एकैछिन कहाँबाट मिल्यो, कोसँग मिल्नुपर्ने हुन्छ भोलिको दिन जाने छ तपाईँहरूले। पार्टी खोलेर उहाँले अरू मान्छे आउलान्, उहाँको व्यवस्थै जाँदैछ, खारेज हुँदैछ।
राजसभा पार्टी फुट्ने सङ्केत देख्नुहुन्छ तपाईँ?
त्यस्तै देख्छु मैले नेकपा जस्तै यो मिलन लामो जाँदैन।
रवि बालेन फुट्छन् होइन?
ल रवि बालेनको कुरा नगरौँ, यो सबै प्राय जसो गरेर बालेन र शाह प्रधानमन्त्रीले गरेको काम त्यही पार्टीभित्रकै मान्छेले विरोध गरिराखेका छन्।
रवि र बालेनलाई कसरी हेर्नुहुन्छ?
यो के हो, यो भएन पनि भनिराखेका छन्, कसैले वाह वाह गरिराखेका छन्। भनेपछि सल्लाह अब त्यही पार्टीको भित्रको चाहिँ अन्य त्यही मन्त्रालयभित्रै बालेन शाहकै मन्त्रीले नै भने होइन त, सुकुम्बासी भत्काउने कुरो छैन भनेर पत्रकार सम्मेलन गर्नुभएको होइन। भोलिपल्टै डोजर पुर्याउनु भयो 8 बजे, अनि त्यस दिनदेखि पानी पर्यो। यो अनिष्ट चाहिँ छ है, जनताका लुगा भिजे, खाना भिज्यो, चामल दुःख गरेको श्रापले पनि ठुलो हानि गर्छ क्या। श्राप भनेको एकदम ठुलो कुरा
होइन, त्यो सुकुम्बासीको श्राप त बालेनजीलाई लाग्ला नि त।
होइन। बालेन्द्रले त मलाई जिताऊ, म तिम्रो सुकुम्बासीको त्यो लाल पूर्जा दिन्छु, तिमीलाई हटाउँदिन त भन्नुभएको छैन। सल्लाह कसले गर्यो उसले?
होइन, लालपुर्जा दिन्छु भने राजसभाको एजेन्डा छ त।
अब एजेन्डा सफल हुँदैन के, बुझ्नु न तपाईँ। कहाँ काठमाडौँमा लाल पूर्जा कि के भन्नुभएको? सदरमुकाममा लाल पूर्जा पाउँछ, कुनै गाउँमा पाउला, उसको जिल्लामा जहाँ हो जिल्ला त्यहाँ पाउला नि त, उसले त आफ्नो छैन नै भने। तर मलाई लाग्छ त्यस्तो झग्गै नभएको मान्छे त कोही छ जस्तो लाग्दैन मलाई।
होइन, बालेनजीलाई तपाईँले कसरी चिन्नुहुन्छ?
बालेन मैले सुरुमा मेयर हुँदाखेरि चाहिँ केही काम गरेनन् भन्दै दुई चार कुरा विरोध पनि गरियो, सपोर्ट पनि गरियो, तपाईँलाई थाहा छ, तपाईँले पनि देखेै हो। बिचमा 2-2.5 वर्षदेखि त राम्रै कुरा गरेको छु त। अब अस्ति बालेन्द्र र केपी शर्मा ओलीको कसले जित्छ भने म एक त चुनावै हुँदैन भनेर हिँड्ने मान्छे भइहालेमा यो हो, तर उनले जित्छ भन्ने थाहा त थियो भित्रैबाट। तर मैले विरोध, म यो चुनावकै विरोध भएको हुनाले मैले सपोर्ट गरेर बोलिनँ। त्यसमा कहाँ केपी ओली कहाँ बालेन्द्र शाह भने मैले जे देखेँ त्यही भने। अब त्यसमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि पनि त ऊ के अरे ऊ त्यहाँ बनेको, ऊ यहाँ कलङ्कीबाट के अरे उता हेटौँडासम्म जाने बाटो के बाटो अरे, जमिन मुनिबाट जाने के अरे सुरुङ मार्ग कसले बनायो त?
सुरुङ मार्ग।
त्यो पनि त बनेकै हो। ऊ त्यो भूकम्प पछि लडेको के अरे यो धरहरा बनेकै हो। झापामा बेल्ने बाटाघाटा पनि भएकै हुन्, नभएको पनि त होइन नि त, नभएको पनि होइन भन्न मिल्दैन क्या। तर उनले बनाएको म भन्दिनँ, हामी जनताले कर तिरेको पैसाले हामी मिहिनेत सबै कुरा भएर गरेको, यसले गर्दा भयो, यसले चाहिँ गर्यो, त्यसले चाहिँ गरेन नभनौँ। पहिला केपी शर्मा ओली प्रधानमन्त्री हुँदा सुकुम्बासी गुठी विधेयकका कुरा आएकै हुन्, सडकमा जनता आएकै हुन्, शिक्षकका जनता अब शिक्षकहरू सडकमा आएकै हुन्, भोलि त्यो पनि आउन बेर छैन। स्कुल भत्किएको अवस्था छ, कतिवटा सरकारी जग्गामा चाहिँ स्कुल अझै भत्केलान्, त्यो पनि त हेर्न नै बाँकी छ। त्यसले गर्दाखेरि गलत चाहिँ गलत नै छ। अब बालेन्द्रलाई मैले राम्रै तरिका त्यस्तो खाउँ भ्रष्टाचारै गरौँ भन्ने खालको सोच छ जस्तो मलाई लाग्दैन।
अब रविजीलाई कसरी चिन्नुहुन्छ तपाईँ?
अब सुन सरकार रहेछ कि यो त सुनै सुनको सरकार देखियो, हिरा चाँदी होइन।
बालेन सुने।
अब त्यही मान्छे अरू तपाईँ हामीलाई अब के हुन्थ्यो होला होइन, हामी त सोच्न पनि सक्दैनौँ।
होइन त? अब हामी त दुःख गरेर गरेका छौँ, कुनै पदमा पनि छैनौँ, दुःख त सबैले गरेका छन्।
अब रविजीलाई कसरी चिन्नुहुन्छ त? रविजीलाई कसरी चिन्नुहुन्छ तपाईँ?
अब उहाँ झुट बोल्ने, उहाँलाई कसरी चिन्नु? उहाँले त जे पनि होइन भन्नुहुन्छ, जे पनि मैले कहाँ भने भन्नु होला। अब अहिले मुख देखाएर मिडियासँग बोल्नु पर्दाखेरि क्या उहाँले मिडियासँग खप्नु परेका कुरा त रविको देख्ने, मैले राम्रो देख्दिनँ उहाँको। उहाँको पहिला जे हो त्यही हो मेरो कुरो। कतिपल्ट दोहोऱ्याउनु रविको रविको भन्दै कति कराउन्छ। उहाँ पीडित मान्छे हो, दुखी मान्छे हो। उहाँले पार्टी खोल्नुभयो, जन्माउनु भयो, उहाँ बिचरा के अब सान्त्वना के दिनु, जे हो त्यही सत्य बोलिदिनुहोस् न तपाईँ एउटा मानव भएर।
सान्त्वना दिनु न त, होइन सान्त्वना दिनु न त मात्र।
जे पनि होइन होइन भन्नु भने त अप्ठ्यारो पर्छ। म गर्दिनँ होइन भन्दाखेरि बिग्रियो, बरु म गर्छु यो गर्छु भनेर अगाडि बढ्दा राम्रो हुन्छ।
तर उहाँ चाहिँ पार्टी चाहिँ खोल्नुभयो, 2-3 वर्षमै देशकै सबैभन्दा शक्तिशाली पार्टी बन्यो, झन्डै 2/3 बन्यो।
बालेन्द्र शाहले, बालेन्द्र
तर प्रधानमन्त्री गृहमन्त्री सबैको पद आफ्नो मुठीमा हुँदाखेरि पनि उहाँ चाहिँ कुनै पनि पदमा बस्न सक्नु भएन।
अब मुद्दै मुद्दा छ त कसरी कुरा गर्नुहुन्छ हौ तपाईँ? उहाँलाई बाँचे चाहिँ केही न केही मुद्दाले उहाँलाई छोड्दैन क्या। मैले पहिल्यैदेखि जे हो त्यही। अहिले उहाँ आएको चाहिँ के, उहाँले त्यो तलब खाँदै, हामीले कर तिरेको पैसा तलब खाँदै उहाँ त्यस्तो बोल्दै जनतालाई वा वा भएको छ।
अब तिनीहरू पनि उहाँले कहिले पनि पाउनु।
मुद्दा छ भन्ने कुरा जनतालाई थाहा छैन। अब अर्को कुरा, सहकारी विधेयक पास भयो भन्नुहुन्छ होइन, अनि हामी जनताले तिरेको करले तिर्ने, एउटा व्यक्तिले ठग्छ होइन, उसले जग्गा जमिन जोड्छ, उसले दुनियाँ दिवाना गर्छ भने ल सरकारले हामीले कर तिरेको पैसाले त्यो ढुकुटीबाट तिर्न पाइन्छ? अनि त्यो तिर्यो भने भोलि के हुन्छ? खोजेको त त्यही होला नि त। त्यो पनि खबरदारै गर्छन् जनताले, हेर्नु होला। त्यो पाइँदैन, 1 2 3 पाइँदैन। एउटा जीवी भन्ने, रवि भन्ने, एबिसिडी कवि भन्ने, सबिन भन्नेले ठग्छ भने अनि प्रधानमन्त्री भयो ऊ मन्त्री भयो भन्दैमा तिर्न मिल्छ? त्यो त बालेन्द्र शाहले पनि बुद्धि पुर्याउनु होला, राम्रो होला। अब त्यो हेर्दै जाउँ त्यति बेलासम्ममा यो सरकारकै के हुन्छ अवस्था। एक महिनामै यस्तो छ, एक महिनामै यस्तो छ।
अब
अनि उहाँले चाहिँ अब उहाँलाई के दिनुहुन्छ सान्त्वना भन्छ, के दिनु सान्त्वना? उहाँ आफै जान्ने, उहाँ आफै बुझ्ने। अब तपाईँ भन्नुहुन्छ देशकै 3 वर्षमा 4 वर्षमा, 4 वर्षमा भनौँ न, 4 वर्षमा त्यो त बालेन्द्र शाहको टाउको हेरेर हो, बालेन्द्रलाई हेरेर भोट हाले हुन्, अरूलाई हेरेर होइन। यो बालेन्द्रलाई हेरेर भोट हाले हुन्। यो कहाँ नभए बाबु तपाईँ पत्रकार जस्ता भाइहरू छन् त्यहाँ हुनुहुन्छ सांसद, हामी चिन्दैनौँ, हामी कसैलाई पनि चिन्दैनौँ।
बालेनले गर्दा दुई
म त अहिलेको त अरू अरू एमाले काङ्ग्रेस कसैलाई पनि चिन्दिनँ है। मैले एउटा गगन थापा चिन्थेँ, एउटा केपी शर्मा ओली र दुई चारजना को को चिन्थेँ। मैले सबै चिन्ने मान्छे होइन है, म सबै चिन्दै हिँड्ने। म गणतन्त्रमा मैले कहिले भोट पनि हालेको छैन, जरुरी पनि छैन। र यो गणतन्त्र जाँदैछ, अन्तिम हो। र सम्झ्यो होला धर्मयुद्धको कुरा यहीँबाट निस्किन्छ। अब यो व्यवस्था खारेजी हुनुपर्छ भन्ने कुरा आउँछन्। सुकुम्बासी भनेको त्यो गरिबलाई हामीले पहिलो नम्बरमा प्राथमिकता दिनुपर्छ। यहीँ आउँदा पनि गरिबलाई मैले प्राथमिकता भाडा दिएर पठाउँछु, 100 रुपियाँमा हेराएर जान्छन् अथवा 5 रुपियाँ राख्छन्, 20 रुपियाँ राख्छन्, 15 रुपियाँ, ती पनि मान्छे हुन् नि त। मैले अरू तपाईँले मलाई पैसा दिन सक्नु होला, तिनीहरू त सक्दैन नि त। तपाईँ जस्ताले त दिन यहाँ कन्जुसाइ गर्नुहुन्छ। त्यसले गर्दा त्यो हजुर।
अब हजुर ठिक छ। अब यो बालेन सरकारका शक्तिशाली गृहमन्त्री सुदन गुरुङ आउनु भएको थियो, झट्ट आउनुभयो चट्टै जानुभयो। चिन्नुहुन्छ सुदन गुरुङजीलाई?
सुदन गुरुङलाई चिन्छु, किन नचिन्नु, भेटेको छैन उहाँलाई।
हेर्नुहोस् त,
भूकम्प जाँदाखेरि अब हामी त भाइरलै थियौँ नि त, पब्लिक थियौँ नि त, हामी त भविष्यवाणी नै गरे हो नि त मैले पनि। अब भूकम्प जाने 2071 सालको पुसमा फागुनमा त भविष्यवाणी पत्र पत्रिकामै निस्क्या हुने मेरा पनि होइन। अब 72मा ऊ भयो, तपाईँहरूसँग भेट थिएन मेरो। त्यतिखेर उहाँले चाहिँ यो के संस्थाबाट एकदम सहयोग गरेको होइन, एकदम मिडियामा आउनुभएको, हिमालयन टिभीमा अन्तर्वार्ता देख्थेँ कि मैले।
हामी नेपाली संस्था भन्ने
अब पछि अस्ति आउँदा पो थाहा भयो त जेनजी आन्दोलनमा यो केटाको हो भन्ने फोकस भयो नि त बढी। उहाँ एकदम पानी दिएको भन्ने भयो, अगाडि पछाडि एकदम धम्काइ फम्काइ यो संविधान च्यातिदिउँ कि क्या हो, फालिदिउँ कि क्या हो, मिल्काइदिउँ कि क्या हो पनि भन्नुहुन्थ्यो नि त। हो मान्छे रहेछ भनेर चासो त हो नि त होइन, तर संविधान च्यातिदिउँ कि हे तेरिका भन्नुहुन्थ्यो, टाउकोमा हान्नुहुन्थ्यो। अनि उहाँले आफैले बनाएको जस्तो आफ्नै वीरता जस्तो पनि गर्नुभयो। तर उहाँ अलि बढी फुरुक्क फुर्किने, अलि हुरुक्क हुने मान्छे पनि लाग्थ्यो। अर्को कुरा राई मगर गुरुङहरू जनजातिहरूलाई दिउँ न, प्रधानमन्त्री बनाइदेऊ, गृहमन्त्री बनाइदेऊ, साथी हो यो गर भने पनि त भिडियो होला नि तपाईँसँग, ठ्याक्कै भएको थियो, पुगेको पनि थियो। तर सुन गरगना सम्पत्ति हेर्नु, सम्पत्तिकै कुरा छ, मुद्दा उहाँलाई पनि लाग्छ हजुर होइन। अब लागि नै सको भन्दा त लाग्यो त छैन होला, पद गयो।
अब राजीनामा दिइसक्नुभयो गृहमन्त्री पदबाट।
अब राजीनामा दिँदैमा हुँदैन, उहाँका धेरै कुराहरू आउलान्, लेखाजोखा समाजसेवा गर्ने भन्नुहुन्छ, जग्गा जमिन धनकुटा मेरो जिल्लामा जोड्नु भएको छ, त्यतिमा पाइँदैन, त्यहाँ करोडले पुग्दैन होइन। अनि म सम्झिन्छु सबै कुराहरू हेर्छु, मान्छेले जे गर्दा पनि हुँदो रहेछ, त्यो अनुसन्धान हुन्छ भनेर तपाईँकै लामिछाने रविले भन्दै थिए हिजो, सुन्दै थियौँ हामी होइन। अब कसलाई अनुसन्धान हुँदो रहेछ, के हुँदो रहेछ, आफ्नै पार्टीबाट आफ्नै गल्ती कमजोरी निस्केको छ, उनीहरूबाट अनुसन्धान गरेर देखाउँ न, अनि चाहिँ हेरौँला नि त।
तर गृहमन्त्री भएको 26 दिनमा त खुबै राम्रो काम गरे नि, जनतालाई मनपर्ने काम गरे नि।
खुबै राम्रो के भन्नु हजुर, अब टिका लाएर मेटिएको थिएन केपी शर्मा ओली र खै कसलाई कसलाई समातेर स्टन्ट जस्तो भयो देखाए। त्यो चाहिँ अब रविको कसका कुरा सुनेर हो, त्यो जनताले बुझेकै होला नि। समाते अपराधी नै भनेर ठुलो अपराधी भने सेता लुगामा दुइटैलाई। अब लेख के अरे लेखराज के अरे रमेश लेखक र अर्को केपी शर्मा ओली।
रमेश लेखक, केपी शर्मा ओली।
अब गयो बत्ती ऊ केपी शर्मा ओली भनेर होइन। अनि त्यसपछि चाहिँ तपाईँको के के न होला जस्तो भयो। त्यो काजक्रिया भर्खर 13 दिनको छ क्या, नुन पनि खानु भएको थिएन उहाँले। उहाँ के स्टोनको पित्तको स्टोनले बिरामी पनि हुनुहुँदो रहेछ, किडनी फेरेको मान्छे, बुढो मान्छे घरैमा गएर गिरफ्तार गरेको कुरा थियो, ठुलै अपराध गरे भनेर। अब अपराध हेर्नु न, अब यहाँ सुसाइड गरेर मर्छन्, को समातिन्छन् को नि होइन। अब जनताले अब पो देख्दैछन् त, तमासा त अब देखिँदैछ।
अब फेरि सुदन।